गर्दाखेरि उहाँले 16 वर्ष भयो भाइ मैले व्यवसाय गरेको भन्नुभएको छ होइन। 16 वर्षको यात्रा छ है यो व्यवसाय, एकदमै राम्रो व्यवसाय, मेहनती हुनुहुन्छ। वर्ष भन्नुभयो, 16 वर्ष भयो।
मैले 16 वर्ष लाग्यो।
त्यस तपाईँ व्यवसायमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट, त्यही भएर गरिरहेको छ त।
हो, गरिरहनु भएको छ।
हजुर,
कहिले काहीँ कुनै पनि दिनमा त विदेश जाउँ त विदेशमा पो कमाउनुपर्छ कि नेपालमा भएन कि भन्ने लाग्यो नि तपाईँलाई?
लागेन मलाई यसैमा निरन्तर भयो होइन, म यसमै गरिराखेँ।
हजुर, के गर्नु?
छोरीको बिहे गरिसकेको, छोराहरू पढ्दैछन् भनौँ न। अहिले जापान पठाएको छु कान्छो छोरालाई।
भनेपछि जापान।
हजुर, ठुलो छोरो इन्जिनियर गर्छ अहिले।
ल हेर्नुहोस्, दुईवटा छोरो।
हजुर,
दर्शकवृन्द नमस्कार छ। अहिले तपाईँले फेरि एउटा भिडियो सुट गरिरहेको छु। विशेष गरी हाम्रो दाइ हुनुहुन्छ लेखनाथ निरौला, उहाँले चाहिँ एकदमै लामो समय भयो यो बिजनेस गर्नुभएको मैले देखेअनुसार। उहाँसँग मैले अफेयर कुराकानी गर्दाखेरि उहाँले 16 वर्ष भयो भाइ मैले व्यवसाय गरेको भन्नुभएको छ होइन। लेखनाथ निरौला उहाँले 16 वर्षसम्म गरेको व्यवसाय जुन चटपटे व्यवसाय छ, उहाँसँग म जो मैले कुराकानी जोड्न चाहेको छु। मैले उहाँलाई धेरै खोजेँ बाटोघाटोमा, तर भेटाइनँ। आज जस्ट उहाँले चाहिँ यो जो घुम्ती सेवा दिनुहुँदो रहेछ, घुम्दै घुम्दै बाटो गल्ली स्कुल कलेज बजार यी सबै कुरामा चाहिँ उहाँले यो घुमाउँदै ठेलाको व्यवसाय गर्नुहुँदो रहेछ। अहिले मैले यहाँ भेटेको छु। उहाँको 16 वर्षको यात्रा छ है यो व्यवसाय, एकदमै राम्रो व्यवसाय, मेहनती हुनुहुन्छ। उहाँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 अन्तर्गतको मानिस हुनुहुन्छ। उहाँले चाहिँ यसरी गर्नुहुन्छ। उहाँको धेरै सामग्री यहाँ छ। उहाँले अहिले पानीपुरी बनाउँदै हुनुहुन्छ। उहाँले सबै कुरा बनाउनुहुन्छ, पानीपुरी, चटपटे, विभिन्न चटपटेको आइटमहरू उहाँले दिनु सक्नुहुन्छ। उहाँले सबै कुरा हाल्दै हुनुहुन्छ, चटपटे बनाउनुहुन्छ।
मैले के भन्नु पर्छ?
लेखनाथ निरौला सर हुनुहुन्छ, उहाँ चटपटे व्यवसायी। उहाँसँग थोरै कुराकानी गर्छु। दाइ नमस्कार छ।
नमस्ते हजुर,
अन्त थोरै परिचय दिनु।
मेरो नाम लेखराज निरौला,
हजुरको घर चाहिँ इटहरी 20 तरहरा होइन।
घर इटारी 20, तरहरा।
हजुरले यो व्यवसाय गरेको कति वर्ष भन्नुभयो?
मैले 16 वर्ष लाग्यो।
16 वर्ष हो। तपाईँले 16 वर्षसम्मको जुन त्यो चटपटे व्यवसाय यात्रा छ, तपाईँले यसमा कसरी यो काम सुरु गर्नुभयो अथवा तपाईँले यही काम चाहिँ कसरी रोज्नुभयो?
मैले अब यसो अरू अरूले गरेको देखेर अनि हुने रहेछ भनेर चाहिँ अनि थालेको हो। पहिले अरूहरूले गरेको देखियो कि अब के के गरी खाउँ, अब केबाट हुन्छ त्यही त हो नि होइन, के व्यवसाय के गर्ने भनेर चाहिँ अरू अरूले यसो गरेको देखेर अनि थालेको मैले पहिले।
तपाईँको अध्ययन चाहिँ कतिसम्म दाइ?
अध्ययन मेरो एससी हो।
एसएलसी पास गर्नुभयो।
हजुर, एसएलसी पहिले गरेँ।
त्योभन्दा उता चाहिँ के पढ्नको लागि समय भएन कि आर्थिक अवस्था भएन के हो सर दाइ?
त्यही हो, समय नमिलेन पढ्न, अब केटाकेटीहरू भए त्यस्तै।
तपाईँको यो चटपटे व्यवसाय छ, तपाईँले यो व्यवसाय चाहिँ के घुमाएरै बेच्नुहुन्छ?
हजुर,
यसरी नै
अन्त घुमारे हो, हटिया बस्छु 2 दिन, बाँकी घुमारे गाउँ गाउँ।
घुमाएर बेच्नुहुन्छ है। तपाईँले यो व्यवसायमा दैनिक रूपमा कसरी कतिसम्म बेच्नुहुन्छ तपाईँले?
2025 है।
दैनिक त्यति बेच्नुहुन्छ।
हजुर हजुर,
अच्छा, तपाईँ बिहान कति बजीदेखि सुरु, तपाईँ बेलुका
म 12 बजे हिँड्छु, बेलुका अब 7-8 बजीसम्म हो।
देखि कमाएको रुपियाँ पैसाले के के प्रगति गर्छन् भयो आजको दिनसम्म?
प्रगति त खानापिनामै छ, अर्को केहीमा छैन, खानापिनै पर्छ।
खानापिना भन्दा बेसी त केही त गर्नुभयो होला।
हजुर,
खाना पिउनु मात्रै पुग्छ र अरू केही किन्ने जोड्ने केही गर्नु भएन र?
अस्ति त केटाकेटी पढाइयो नि त, छोराहरू पढ्दैछन् भनौँ न।
हो,
अहिले जापान पठाएको छु कान्छो छोरालाई।
भनेपछि जापान।
हजुर, ठुलो छोरो इन्जिनियर गर्छ अहिले।
ल हेर्नुहोस्, दुईवटा छोरो,
हजुर
दुईवटा छोरो एउटा छोरी।
हजुर हजुर, सरकारी स्कुलमा पढाएर अझै इन्जिनियरमा लागिसक्यो।
अच्छा, तिनवटा बच्चा, एउटा छोरी दुईवटा छोरा।
हाइडो पार हाइडो। हजुर हजुर हजुर
एउटा छोरीको बिहे गरिदिनु भयो,
हजुर।
दुईवटा छोरा फेरि भन्नुहोस् त।
दुईवटा छोरा चाहिँ एउटा जापान गयो, यसपालि पठाएँ, अनि कान्छो छोरा अनि जेठो चाहिँ अहिले इन्जिनियर गर्दैछ, हाइटोमा काम गर्दैछ।
भनेपछि तपाईँले यही चटपटे व्यवसायबाट छोराछोरी सबैले व्यवस्थापन गर्नुभयो।
हजुर, यसैबाट। हजुर, यही चाहिँ मैले त्यही चाहिँ गरेँ, अरू गर्न सकेन। केटाकेटी चाहिँ अब त्यसै भविष्य राम्रै गरेको।
बहुत बढिया, बहुत बढिया। भनेपछि हजुर, त्यस तपाईँ व्यवसायमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट, त्यही भएर गरिरहेको छ त।
हो, गरिरहनु भएको छ।
हजुर,
भनेपछि 16 वर्षको बिचमा तपाईँले यो व्यवसायमा कहिलेकाहीँ तपाईँ नहुँदो पो रहेछ, नगरौँ कि क्या हो जस्तो भएन तपाईँ?
अनि भएन भएन भए त छोडिहालिन्छ होला, भएन अहिलेसम्म मलाई राम्रै भइरहेको छ, हुन्छ गरौँ नै लाग्छ अझै पनि।
यहाँ पानीपुरी अर्डर आइरहेछ। अनि यसरी गाउँमा पनि उहाँले एकदम जो घुमी घुमी सर्भिस गर्नुहुन्छ। उहाँले गाउँ बच्चाहरू हुनुहुन्छ, गाउँ सहर टोल स्कुल कलेजमा उहाँले यसरी व्यवसाय घुम्ती सेवा दिनुहुन्छ। अहिले चाहिँ यहाँ उहाँको राम्रो व्यवसाय छ, जस उहाँले भन्नुहुन्छ सन्तुष्टि छु, राम्रो छ भनेर भन्नुभएको छ। तपाईँले 16 वर्षमा यो व्यवसाय गरिरहँदाखेरि कहिलेकाहीँ कुनै पनि दिनमा त विदेश जाउँ त विदेशमा पो कमाउनुपर्छ कि नेपालमा भएन कि भन्ने लाग्यो नि तपाईँलाई?
लागेन मलाई यसैमा निरन्तर भयो होइन, म यसमै गरिराखेँ।
हजुर, त्यसो गर्नुभयो।
हजुर।
तपाईँलाई विदेश जान आउन रहर छैन?
छैन छैन, बानी यसैमा बानी भयो मलाई, यसैमा गरी गरौँ लाग्छ होइन, यसैमा काम गरौँ लाग्छ, त्यो जाने आउने केही मतलबै छैन, मतलबै भएन।
अच्छा, हजुर।
हजुर।
तपाईँले व्यवसाय अलिकति जोडेँ, तपाईँले व्यवसाय सुरुमा कसरी सिक्नुभयो? आफैले गर्दा सिक्नुभयो कि अरूको हेरेर सिक्नुभयो, कसरी सिक्नुभयो दाइ?
त्यो सुरुमा त एक दुईजनाको यसो हेरेँ मैले, त्यहाँ भैयाहरूले गरेको यसो हेरेँ कि गएर, अनि एक दुई ठाउँ बनाउन लाएँ, नखाइकन छोडिदिएँ मैले। बनाउन लाएँ मैले, अब मिठो पनि लाग्दैन थियो त्यसो सुरुमा होइन, बनाउन लाएँ अनि त्यहाँबाट चाहिँ अनि पैसा तिरेँ अनि छोडिदिएँ फेरि, अरू कसै कसैलाई त्यहाँ बस्नलाई खुवाइदिएँ होइन, त्यसो गर्दै अनि जाने।
तपाईँले बिस्तारै अनि आफै थाल्नुभयो।
अनि आफै थालेँ।
तपाईँलाई लाग्यो कि अब चटपटे व्यवसायले नै अनि जो अगालेर अगाडि बढ्नु पऱ्यो भन्ने तपाईँलाई लाग्यो?
हजुर हजुर, त्यही।
तपाईँले जो अन्य विकल्प केही सोच्नु भएन?
केही सोचिनँ मैले।
अहिले धेरै नेपालमा दाइ बेरोजगारी युवाहरू छन्।
हजुर
अब बेरोजगारी युवाहरूले चाहिँ अब काम छैन, बेरोजगार भए भन्छन्। अथवा जस्तै तपाईँले त आफ्नै तरिकाले जुन स्वरोजगार उत्पादन गर्नुभएको, स्वरोजगार गर्नुभएको छ नि, यसमा तपाईँले त्यस्ता युवाहरूले केही भन्नुहुन्छ
हजुर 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 हजुर। अब अरूले पनि मेरै जस्तै गरेर गरी खाए राम्रो हुन्थ्यो भन्ने मलाई त लाग्छ नि, भइसक्यो भाइ विदेश नजाने के गर्ने गरिदिए हुन्थ्यो भन्ने लाग्छ, तर अब के गर्ने, कोही लजाउँछन् मान्दैनन् गर्न होइन। हामीलाई चाहिँ अब त्यसो पहिलेदेखि लाज पनि लागेन, आनन्दले गरियो।
है?
हजुर।
त्यस तपाईँ जो आफ्नो व्यवसायमा
अब कतिले चटपटे भैया भन्थे, तर मैले वास्ता नगर्ने, भैया भनौँ नि दाजुभाइ नै हो भन्ने होइन, आफ्नो खुसीले काम गरेँ मैले। कतिले भैया पनि भन्थे होइन, ए होइन पो रहेछ भैया त नेपाली दाजुभाइ रहेछ पनि भने होइन। अनि त्यतिकै त्यही भयो। मैले अब भैया भने मैले रिस गरिनँ, दाइ भने पनि रिस गरिनँ होइन, आफूले आफ्ना खुसीले म चलिरहेँ।
तपाईँले आफ्नो व्यवसायमा एकदम जो सन्तुष्टि हुनुहुन्छ। खुसी लाग्यो दाइ तपाईँलाई यसरी लामो समय भेटघाट भयो। तपाईँको बिजनेस व्यवसाय जो अब निरन्तर दिनुभएको होस् होइन, जो प्रगतिको शुभकामना छ है दाइ। दर्शक महानुभावहरू, मैले उहाँसँग त्यो कुराकानी गरिसकेको छु। तपाईँले सुनेर लाइक कमेन्ट गर्नुभएको होस्। तपाईँलाई यदि भिडियो मन परेको छ भने सब्सक्राइब गरेर सहायता गर्नुभएको होस्। धन्यवाद छ।